नेपाली साहित्य सम्मेलनका पूर्व अध्यक्ष दिवंगत साहित्यकार कर्ण थामीकी बहिनी विकट सङ्कटको समयमा पनि सम्मेलनलाई निरन्तरता प्रदान गर्नुभई सञ्चालन गर्नुहुँदै यहाँसम्म ल्याइपुर्‍याउनुभएको छ। उहाँलाई पनि हामी मञ्चमा आसन गरिदिन हुन आग्रह गर्दछौँ। श्रद्धेय श्री हरेन आले, पूर्व अध्यक्ष, श्री प्रेम प्रधान, पूर्व अध्यक्ष, नेपाली साहित्य सम्मेलन, श्रद्धेय श्री डाक्टर जीवन नामदुङ, श्रद्धेय श्री गोपीचन्द्र प्रधान, श्रद्धेय श्री सतीश रसाइली, श्रद्धेय श्री सत्येन राई। यहाँहरू हाम्रा सम्मेलनको पूर्व अध्यक्षहरू हुनुहुन्छ। र यहाँहरूको सम्मानसहित उहाँहरूलाई माल्यार्पण प्रदान गरिदिन म मेरा सहकर्मी सहसचिव सविता सङ्कल्पलाई आग्रह गर्दछु। पूर्व अध्यक्ष श्रद्धेय डाक्टर सीके राई, सरी, वर्तमान अध्यक्ष, माफ गर्नुहोस्। विशिष्ट अतिथि साहित्यकार शङ्करदेव ढकाल, आजको समारोहका अतिथि श्रद्धेय श्री मधुसूदन मिश्र, पूर्व अध्यक्ष श्री सत्येन राई, पूर्व अध्यक्ष कर्ण थामीको परिवारको प्रतिनिधित्व गर्नुभई आउनुभएकी श्रीमती गङ्गामाया थापा, पूर्व अध्यक्ष श्रद्धेय श्री प्रेम थापा, सरी, प्रेम प्रधान, माफ। पूर्व अध्यक्ष गोपीचन्द्र प्रधान, नेपाली साहित्य सम्मेलनका पूर्व अध्यक्ष डाक्टर जीवन नामदुङ। अनि वर्तमानमा उपाध्यक्षको पद सम्हालिरहनुभएका श्री मेघमणि दाहाल अनि डाक्टर वीणा हाकिमलाई यथास्थानमा श्रद्धा अर्पण गरिदिन हुन आग्रह गर्दछु। नेपाली साहित्य सम्मेलनका वर्तमान उपाध्यक्ष डाक्टर वीणा हाकिम अनि श्रद्धेय श्री मेघमणि दाहाल, उहाँहरू अहिले हाम्रा उपाध्यक्ष हुनुहुन्छ। साहित्य सम्मेलनमा निरन्तर आफ्नो उपस्थिति दिनुहुनेभएका पण्डित मोतीलाल शर्मालाई आफ्नो मन्त्र वाचनका लागि स्वागत जनाउँदछु।
पात्रे सुरतरु शाखा लेखनी पापमूर्ति लेखनी सर्वकाल तद्विद्वानं निसवान्मनयाति। घण्टा शूलालामि शङ्खं सरे
एक
एतैकमसो पवित्र विश्व अग्निव्रत पते सत पवित्र।
नेपाली साहित्य सम्मेलनको यो स्थापना दिवस प्राय 3 वर्षपछि सम्पन्न हुन लागिरहेको छ। यो विश्वको वैश्विक महामारीले नेपाली साहित्य सम्मेलनलाई धेरै सतायो अनि कतिपय कारणवश हामीले यो कतिपय यो स्थापना दिवस सम्पन्न गर्न सकेका थिएनौँ र म यहाँ बेसी कुरा गर्न सक्दिनँ। र आजका हाम्रा सम्मेलनका अध्यक्ष महोदय डाक्टर सीके राईज्यू अनि हाम्रा आमन्त्रित आजका प्रमुख अतिथि महोदय अहिले जाममा फसिरहनु भएको छ, उहाँ हाम्रा राजु बिष्टज्यू, अनि सिक्किमबाट आउनुभएका हाम्रा अतिथि हाम्रा शङ्करदेव ढकाल, साहित्यकार शङ्करदेव ढकालज्यू, अनि हाम्रा आजका अतिथि हाम्रा मधुसूदन बिष्टज्यू, अनि हाम्रा सम्मेलनका पूर्व अध्यक्ष महोदयहरू, साथै यहाँ उपस्थित मेरा गोदरेजका अध्यक्ष, सचिव, सदस्यवर्ग, साथै यहाँ उपस्थित जति पनि महानुभावहरू हुनुहुन्छ, साथै स्कुल सेन्ट जोसेफ कलेजका मेरा विद्यार्थीहरू, साहित्य सङ्घका विद्यार्थी, मेरा भाइ बहिनीहरू, सबै सबैलाई, यहाँ उपस्थित सबै सबैलाई समेट्दै यो मेरो सानो कुरा यहाँ राख्न गइरहेको छु। र अब नेपाली साहित्य सम्मेलन एउटा विश्वको एउटा
सम्मेलन स्थापना दिवसको यस पावन अवसरमा टाढाबाट हाम्रा पाहुनाहरू, अतिथिहरू हुन्न, उहाँहरू पाहुनाहरू, पूर्व निर्धारित योजना अनुसार आउनुभएका पाहुनाहरू हुनुहुन्छ मञ्चमा। खण्डकाव्य लेख्नुभयो, कविता लेख्नुभयो, नाटक लेख्नुभयो, साहित्यको प्रायः सबैजसो विधामा उहाँले काम गर्नुभयो र पुरस्कृत पनि साहित्य एकाडेमीबाट सबभन्दा पहिला, अघि निवेदन गरेँ, पुरस्कृत हुनुभयो। त्यति भए पुग्यो। एक लगनी जिन्दगी, एक सरो जिन्दगी उहाँले राम्ररी जिउनुभयो। धेरै लेखिसकेको छु, लेखिसकेको कुरोलाई पुनरावृत्ति गर्नु ठिक छैन। टाढा टाढा तपाईँहरू जानुहुन्छ, अब मैले अलमल पार्नु हुँदैन। तपाईँहरू हाम्रो थोत्रो गन्थनभन्दा पनि सम्मेलनको यो सम्मान समारोहलाई प्राथमिकता दिएर उपस्थित हुनुभएको छ। यति निवेदन गरी यहाँहरूबाट।
उखान लोकप्रचलित कथाका व्याख्यान 2007मा, मझेरी कविता सङ्ग्रह 2009, बाल सुधा सागर कथा सङ्ग्रह 2012, अलौकिक मिलन उपन्यास 2013 तथा किरायाको कोख उपन्यास 2018 उनका प्रकाशित कृति हुन्। उनका कतिपय कृतिहरू लिम्बू, मगर, अङ्ग्रेजी, हिन्दी आदि भाषामा अनुवाद भइसकेका छन्। उनले साहित्य अकादेमी दिल्लीबाट प्रकाशित हुने नेपाली साहित्यिक पत्रिकाको सम्पादन सन् 1985देखि 1990सम्म गरेका थिए। उनी धेरै साहित्यिक तथा सामाजिक सङ्घ संस्थासँग संलग्न रहेर आज पर्यन्त साहित्य सेवामा जुटिरहेका छन्। यो उहाँको संक्षिप्त परिचय हो र उहाँको सम्वर्धना पत्र।
उहाँहरूकै त्यो बेटन समाएर उहाँहरूकै त्यो रिले दौडको घेराभित्र हामी दौडिरहेका छौँ। र ती पूर्वजहरू जसको अग्रसोचले यो गरिमामय साहित्यिक संस्थान स्थापना र आरम्भ भयो, ती पूर्वजहरूको सम्झनामा अनि साथसाथै वैश्विक महामारी कोभिड-19को यो कोरोना कालमा हामीले गुमाएका टाढा नजिकका सम्पूर्ण साहित्यिक महानुभावहरूको स्मरणमा हामी केही क्षणको लागि मौन प्रार्थनाको लागि यथास्थानमा खडा भई उहाँको सम्झना गरिदिन हुन म आग्रह गर्दछु। ती साहित्य सम्मेलनका धरोहर हाम्रा पूर्वजहरू।
धन्यवाद।
म देहरादुन गएँ, हिमाचल गएँ। अब यसरी नै नेपाली साहित्य सम्मेलन भनेका नाम छन्, तर नेपाली नै बोल्न जान्दैनन्। अब जुन कमन आइडेन्टिटी छ, जुन भाषाले गर्दा तपाईँ र हामीहरू 1.5 करोड भन्छौँ, भोलि खोज्दाखेरि हेर्नुहोस् 10 लाख पनि भेटिँदैन। त बोल्नै त जान्दैन त कहाँबाट खोज्नु? को हो को? अब यो भाषा चाहिँ कसरी जोगाउने हामीहरूले? अब बोल्नै जानिँदैन भने तपाईँले लेखेको साहित्य चाहिँ कहाँबाट पढ्नु? त्यो पनि काम लागेन। त्यही भएर म सम्पूर्ण सबै सङ्घ संस्थाहरूलाई, विशेष गरेर मैले उहाँ दाजुलाई पनि अघि भने, म 25 लाख त दिँदैछु, तर म मान्छे बिजनेसबाट पनि जोडिएको मान्छे, फ्रीमा त म केही पनि दिन्न। फ्रीमा दियो भने त हेर्नुहोस् कसैले मन, फ्रीको त फेरि भेल्यु पनि हुँदैन रहेछ। अलि महँगो गोजीबाट केही दिनु पर्दा मात्रै त्यसको मात्रै दाम हुन्छ, त्यसको मात्रै सम्मान हुँदो रहेछ। मैले डाक्टर साहबलाई रिक्वेस्ट गरेँ, देहरादुनतिर हिमाचलतिर हामीहरूका आफन्त भाइहरूलाई बहिनीहरूलाई नेपाली पढाउनुपर्छ। नर्थ इस्टमा बसोबास गर्ने हाम्रा आफन्तहरूलाई नेपाली पढाउनुपर्छ। अरू बिर्सिनुहोस्, मैले अघि नै भने गोर्खाल्यान्ड चाहिएको सबैलाई हो। रगतमा एक थोपो खुन बाँचिन्जेल त्यसका लागि म प्रयास गर्छु। नाम के हुन्छ त्यतातिर नजानु, तर गोर्खाले सोचेको र देखेको सपना झनै झनै त्यत्तिकै तपाईँहरू पाउनुहुन्छ, विश्वास राख्नुहोस्। अरू 11 जाति सानसाना कुरा भनेका ती हुँदै गर्छन्, ती सबै हुन्छन्। तर मैले विशेष जोड दिन चाहेको चाहिँ हामीहरू 1.5 करोड छौँ, यसलाई जोगाएर राख्नुपर्छ। भोलि घर थलो चाहियो भन्छौँ हामीहरू, माटो चाहियो भन्छौँ हामीहरू, अब सबै पाइला लिएर त्यो दिनु कसलाई? कि अर्कैलाई बेचिदिनु कि लिजमा दिनु, चिया बगान लिजमा त्यस्तो आफ्नो मान्छे त चाहियो नि त। अब आफ्नो मान्छे चाहियो भने त्यो मान्छेलाई जोगाउने चाहिँ यो हाम्रो नेपाली र गोर्खा भाषा मात्रै हो। यो भाषालाई बचाउनका लागि मैले हिमाचलमा हेरेँ, तपाईँहरू कसले नेपाली मजाले बोल्न सिक्नु, केटाकेटीलाई सिकाउनु, टिचरै छैनन्, शिक्षकको अभाव छ। मैले दाजुलाई त्यही भने, यहाँ जति पनि अब त्यो पनि एउटा कला हो, भाषा पढाउन पनि सिधै ठाडो मैले बोलेको भाषाले त नेपाली पढाइँदैन होला, अलिक त्यसमा साहित्यको पनि मिश्रण हुनु पर्यो, अलिक बोली पनि मिठो हुनु पर्यो, अलिकति उहाँ दाजुले अघि सुनाए जस्तै प्रेमको कथा भए पनि अलिकति कथा र कहानी पनि त्यसमा हुनु पर्यो र सम्पूर्ण मिश्रण गरेर पढाउने त्यस्ता व्यक्तिहरू तपाईँहरू खोज्नुहोस्। म चाहन्छु यो डिजिटल युगका जग्गामा हामीहरू हिमाचलको धर्मशालामै गएर पढाउनुपर्छ भन्ने केही पनि छैन, देहरादुनमै बसेर पढाउनुपर्छ भन्ने केही पनि छैन। हिजो आज त अनलाइन क्लासले बिजनेस धन्दा सबै काम आयो, हिजो आज त राजनीति पनि अनलाइन भइरहेछ। जब पोलिटिकल पार्टीले राजनीति अनलाइन गरेर जितिरहेका छन् भने मलाई लाग्छ हामीहरू सबै मिलेर आफ्नो भाषा जोगाउनका लागि, आफ्नो मान्छेलाई बचाउनका लागि हामीले प्रयास गर्नुपर्छ र विशेष गरेर दार्जिलिङको योगदान चाहिँ त्यसमा सबैभन्दा बढी हुनुपर्छ। किन भन्दा गोर्खा जातिको मुकुट हो, किपट हो। अब त्यसको प्रमाण पनि त हामीले दिनु पर्यो। पुर्खाले दिए, वर्तमानका हामीहरू सबैले पनि दिनु पर्यो। म हामीहरूका एलायन्स पार्टीका साथीहरूलाई भन्छु, हेर साथी हो, जिम्मेदारी त तिमीहरूलाई त केही छैन, बीजेपीलाई गाली गर्दा भइहाल्छ, दिएन भन, चुप लाएर बसो। तर मलाई त त्यसो गर्न पनि म पाउँदिनँ। र त्योभन्दा पनि बढी चाहिँ मेरो जिम्मेदारी अझै बढी किन छ भने सायद म त्यति भाग्यमानी थिइनँ होला, यो दार्जिलिङको माटामा मैले जन्म लिन त पाइनँ। म मणिपुरमा जन्मेँ, तर मणिपुरमा जन्मे तापनि मेरो नसामा बग्ने खुन र रगत एउटै हो।
तपाई र हामीहरू एउटै परिवार हो, तपाई र मैले बोल्ने भाषा पनि एउटै हो भन्ने प्रमाण पनि मैले त्यो दिनु छ। म ऋणी छु दार्जिलिङको, दार्जिलिङका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सबैको म ऋणी छु। म कहाँ जन्मे कहिले नदेखेको मान्छे यत्रो विधि भोट दिएर तपाईहरुले मलाई जिताउनु भयो, त्यही भएर पनि म त प्रुभ गर्नु छ। अनि गोर्खा जाति हो, मार्शल जाति हो, हार्न गोर्खा जातिले कहिले पनि जान्दैन। पोलिटिकली पनि हामीहरू मजबुत हुनुपर्छ, सामाजिक रूपले तपाईहरुले काम गरिराख्नु भएको छ। आउँदो दिनमा भावी पिँढीका लागि आर्थिक रूपमा पनि हामीले मजबुती दिनुपर्छ। नभए मान्छेले किन्दै गर्छ, सामान किने जस्तो हाम्रा जातिलाई त किनी बसिरहेको छ अहिले पनि। र दुई चारजना हामीहरूका व्यक्तिहरूले गर्दा हामीहरू पनि बिकिरहेका छौँ। अब यो सम्पूर्णलाई हामीले समाप्त गरेर अगाडि बढ्नुपर्छ। तपाईहरूको ठुलो योगदान छ, यत्रो ठुलो सेवा तपाईहरूले पुर्याइराख्नु भएको छ गोर्खा जातिका लागि। यो सबै कुरा म कुनै सांसद भएर बोलेको होइन, म तपाईहरूकै आफन्त आफ्नै छोरो भएर मैले यो सबै कुराहरू राखेको। मलाई पनि दुःख लाग्छ यो सबै कुरो हेर्दाखेरि, तर निराशा आउनु दिनु हुँदैन। हेर्नुहोस्, तपाईले ठान्नुभयो भने जे पनि ठान्नुहुन्छ त्यो तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। हामीहरू सम्पूर्णका भित्रमा भगवानले वास गर्छन्, मेरा भित्रमा पनि तपाईका भित्रमा पनि भगवानले नै वास गर्छन्। तर हामीहरूले आफ्नो शक्ति, त्यसलाई शक्तिलाई हामीले पहिचान्नुपर्छ, त्यसलाई बुझ्नुपर्छ, त्यसलाई जान्नुपर्छ। त्यो पोटेन्सियललाई अगर हामीहरू सोच्यौँ भने यो नकारात्मक नेगेटिभ कुराहरू हुँदै गर्छ, म साह्रै परवाह गर्दिनँ, गडाङ गुडुङ बढेर अगाडि चल भाइ भन्दै हिँडिहाल्छु। नेगेटिभतिर नजाउँ। हाम्रा पुर्खाहरूले हामीलाई जे होस् एउटा सम्मान दिएका छन्। यस्ता सौ सौ वर्षका धेरै सङ्घ संस्थाहरू आज देशभरिमै खडा भएका छन्, सेवा पुर्याउँदैछन्। र यसलाई बचाउने र बचाउने भनेको चाहिँ खालि बचाएर म त्यतिकै राखिराख्ने मात्रै पनि होइन। यो ज्ञान भनेको, यो सेवा भनेको बाँड्दै गर्नुपर्छ। बाँड्दै जति बाँड्नुहुन्छ त्यति ठुलो हुन्छ। अब यो नलेज र ज्ञान चाहिँ भित्रै राख्यो भने के को बढ्दो, घट्दै जान्छ, बिर्सिँदै जान्छ, एक दुई दिन नेपाली बोल्नै बिर्सिन्छ। र म चाहन्छु यो संस्था खालि दार्जिलिङ यो भेगमा मात्रै होइन, तराई डुवर्स मात्रै होइन, सम्पूर्ण देशभरिमा फैलोस्। अनलाइन भएर हुन्छ कि डिजिटल हो, यत्रा महान व्यक्तित्वहरू हेर्नुहोस्, 8-9 जना एकैचोटि एउटै मञ्चमा बस्नुभएको छ। हामीहरूको ठुलो कर्तव्य छ दार्जिलिङप्रति 1.5 करोड गोर्खा जातिका सम्पूर्ण व्यक्तिहरूले एउटा ठुलो आस्था र आशा राखेका छन्। हेर्नुहोस्, यहाँ बन्द हुन्छ, भोकै मान्छे मणिपुरमा बस्छ। अब किन बस्छ मलाई थाहा छैन। त्यो माया त हो, अघि दाजुले प्रेम भनिहाल्नुभयो, त्यही मायाले गर्दा हामीहरू यहाँनिर हामीहरूकामा बन्द हुँदा, हामीहरूको क्षेत्रमा हडताल हुँदा मणिपुरको मान्छे एक छाक बसेर भए पनि हामीहरूका लागि बस्छ। र हामीहरूको भूमिका सम्पूर्ण भारतभरिमै धेरै ठुलो छ जस्तो मलाई लाग्छ। फेरि एउटा तपाईहरूलाई अन्तमा यही भन्न निवेदन गर्न चाहन्छु, भाषालाई जोगाउँ, भाषालाई अगाडि बढाउँ, साहित्यलाई अगाडि बढाउँ। मैले जे गर्नुपर्ने हो भन्नुहोस्। भारत सरकार पनि यत्रा विभिन्न योजनाहरू छन्, तपाईहरू कुनै दिन आउनुहोस्, बसौँ, छलफल गरौँ, के गर्न सकिन्छ। हेर्नुहोस्, एक्लै गरे भन्दा पनि भारत सरकार साथमा भइदियो भने अझै हामीले यसलाई विस्तार तेज गतिका साथमा हामीहरू गर्न सकिन्छ जस्तो मलाई लाग्छ। अरू विश्वास राख्नुहोस्। अब यो कालो बादल छाट्दै जाने दिन गोर्खा जातिको पनि आएको छ जस्तो मलाई लाग्छ। अहिले हिजो आज जुन उथलपुथल चल्दैछ यसलाई त म त यसो यो रमिता हेर्दा त अझै मजामा आउँदैछ, भइ पो हाल्छ कि जस्तो छ। त्यही भएर विश्वास राख्नुहोस्। नहुन्जेल म राजनीति पनि छोड्दिनँ, मेरो जातिलाई पनि छोड्दिनँ, यति विश्वास तपाईहरूलाई म दिन चाहन्छु। धेरै धेरै धन्यवाद। भारत माता की जय।